फर्सी नेटवर्क हेर्न कै लागि।
बच्चादेखि नै समाजमा केही गर्नुपर्छ, यो जीवन भनेको पछि पाउँछ कि पाउँदैन थाहा छैन। बलिदानमा मैले यस्तो नेगेटिभ रोल खेलेको छु, त्यो नेगेटिभ रोल खेलेर चाहिँ मेरो फ्यानहरूले चाहिँ यतिसम्म भन्यो, दाइ कृपया पछि गएर यस्तो रोल नखेलिदिनुहोस् हो। वडा अध्यक्ष भनौँ या त प्रधानमन्त्री भनौँ या त मन्त्री भनौँ या त कुनै पनि जिम्मेवारी अङ्गमा बसेका मान्छेलाई अनावश्यक दुःख नदिने किसिमले चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। विकासको कामलाई लिएर सामाजिक हितलाई ध्यानमा राखेर त्यो लिएर त यहाँहरू आउनुभयो भने मेरो तर्फबाट गर्नु सक्ने काम हर हमेसा मेरोबाट काम हुन्छ। सदनबाट चाहिँ के छ भने चुन्नुपर्ने प्रधानमन्त्री हामीले खिलराजजीलाई चाहिँ प्रधानमन्त्री बनायो, यो चाहिँ सबभन्दा चाहिँ कमी कमजोरी हो। मलाई कन्फिडेन्स छ, जनताप्रति विश्वास छ, मतदाताप्रति म विश्वास छ। त्यसकारण मैले त्यस्तो चाहिँ के छ भने खतरनाक ठाउँमा म चाहिँ लडेर मैले नेपाली कङ्ग्रेसलाई जिताएर छोडेँ। नेपाल जस्तो सानो देशमा कला क्षेत्रमा चाहिँ कला क्षेत्र प्रयोग गरेर नेपालका कलाकारहरूले एक छाक पनि खान नसक्ने अवस्था छ। महजोले 46 सालको आन्दोलनको सन्दर्भमा उहाँहरूले कत्रो योगदान गर्नुभएको थियो। उहाँहरूले हास्य व्यङ्ग्यबाट चाहिँ पञ्चायत व्यवस्थाले कस्तो मार्मिक चाहिँ प्रहार गर्नुभयो। सायद राजनीतिक पार्टीले त्यति प्रहार गरेको भए त्यो बेलामा धेरै मान्छेहरूलाई मार्ने थियो, तर कलाकारले मार्न सकेन।
फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, फर्सी नेटवर्क हेरेर बसिरहनुभएका सबैजनालाई म प्रभात र आज हामीले एकजना पाहुनालाई बोलाएका छौँ। उहाँ एकदमै अग्रज कलाकार हुनुहुन्छ र कलाकार सँगसँगै पछिल्लो समयमा चाहिँ उहाँ वडाध्यक्ष पनि भइसक्नु भएको छ। केही सिनेमामा वडाध्यक्ष भइसक्नु भएको, बलिदान जस्तो चलचित्रमा खेलिसक्नु भएको, पछिल्लो समयमा जात्रामा उहाँ वडाध्यक्ष हुनुभएको थियो। रमाइलो समय के भनेदेखि अहिले उहाँ चाहिँ काठमाडौँ वडा नम्बर 25 को वडाध्यक्ष हुनुभएको छ। नेपाली कङ्ग्रेसको तर्फबाट एउटा कलाकार सफल हुनुभएको छ वडाध्यक्षमा। उहाँ बुवासँग म कुराकानी गरेको छु। उहाँको नाम हो निलकाजी शाक्य। बुवा आराम हुनुहुन्छ?
एकदम ठिकै छ बाबु।
यो कस्तो भइरहेछ यो वडाध्यक्ष? तपाईँ जात्रामा लास्ट टाइम तपाईँ जात्रामा वडाध्यक्ष हुनुभएको थियो, गाउँ टोल सुधार गर्ने एउटा मान्छे भइरहनु भएको थियो।
टोल सुधार समितिको अध्यक्ष भएर मैले खेलिदिएको थिएँ जात्रामा। यो एकदमै समसामयिक विषय भएको हुनाले फेरि त्यो क्यारेक्टर मलाई एकदमै सुहाउने। अब हाम्रो डाइरेक्टर साहबले पनि दाइ म त नखेल्ने भनेको थिएँ, अब धेरै समयपछि अब यो पर्दामा नआउँ कि भन्ने मैले चाहिँ हाम्रो प्रदीप भाइलाई भनेको थिएँ, होइन दाइ, दाइकै लागि चाहिँ यो रोल डेभलप गरेको हुनाले प्लिज दाइ खेलिदिनुहोस्, किन भन्दाखेरि हामीलाई थाहा छ दाइसँग के गुण छ, त्यस कारण यो रोल भनेको अरूले चाहिँ त्यो खेल्नै सक्दैन, दाइलाई मात्रै सुहाउने भएको हुनाले दाइ यसमा जसरी भए पनि खेलिदिनुपर्छ भनेर धेरै रिक्वेस्ट गरेको हुनाले ल त ल भनेर फेरि चाहिँ 15 वर्षपछि फेरि चाहिँ यो सिनेमामा म आएँ।
त्यो ठ्याक्कै तपाईँ त्यहाँनिर टोलको सुधार गर्ने एउटा सुधारक भएर काम गर्दा अनि वडाध्यक्ष जस्तो भएर काम गर्दा र अहिले साँच्चीकै वडाध्यक्ष हुनुभएको छ, के फरक पाउनु हो? जिम्मेवारीको हिसाबले अलिक काँध बोझिलो भयो होला।
होइन, फरक त चाहिँ मेरो जीवनमा मेरो यस्तो टोलमा म जन्मेको थिएँ। मेरो वंशज नै कस्तो छ भन्दाखेरि बहुजन हिताय बहुजन सुखायमा त्यो वंशज नै भएको हुनाले बच्चादेखि नै चाहिँ समाजमा के गर्नुपर्छ भन्ने त्यो भावना त मसँग छँदैछ। त्यसमध्येमा पनि मेरो टोलका अग्रजहरू जुन चाहिँ सामाजिक क्षेत्रमा एकदमै प्रभावित, जस्तै भनौँ दयावीर सिंह कंसाकार, जस्तै कि नेपालको चाहिँ के छ भन्दाखेरि त्यत्रो सामाजिक कार्य गर्नुभएको थियो। त्यही ठाउँ हो नेपालमा पहिलोपल्ट ब्लड डोनेसन दिनेहरू, महिला ब्लड डोनरहरू, अब जेन्ट्स ब्लड डोनरहरू, त्यस्तो चाहिँ अब प्रतिभा भनौँ कि सामाजिक क्षेत्रमा त्यत्रो चाहिँ त्याग तपस्या गर्नेहरूको सङ्गतमा चाहिँ के छ भने देखासिकीबाट बच्चादेखि नै समाजमा के गर्नुपर्छ, यो जीवन भनेको पछि पाउँछ कि पाउँदैन थाहा छैन, तर पाएको जीवनलाई हामीले कसरी सार्थकता बनाएर लैजाने र आफूले चाहिँ कतिसम्म समाजमा आफू यो देशमा जन्मिसकेपछि समाजलाई के गर्नुपर्छ है भन्ने भावनाबाट उत्प्रेरित भएर नै चाहिँ मैले ल्याएको हुनाले जुन अब हरेक सिनेमामा पनि कुनै सिनेमामा एकदमै म नेगेटिभ रोल पनि खेलेको छु, जस्तै बलिदानमा मैले यस्तो नेगेटिभ रोल खेलेको छु, त्यो नेगेटिभ रोल खेलेर चाहिँ मेरो फ्यानहरूले चाहिँ यतिसम्म भन्यो, दाइ कृपया पछि गएर यस्तो रोल नखेलिदिनुहोस् हो भनेर त्यत्रो पनि चाहिँ आयो। अनि पछि आएर यो जान
तपाईँले त्यो कान्तिपुरमा के अरे वडा अध्यक्षलाई एकदमै हायल कायल गर्ने रोल छ नि, एकदमै त्यो मतलब सताउने खालको छैन, तपाईँ वडा अध्यक्ष हुनुभएको छ नि, त्यस्तो मान्छे आएको चाहिँ अहिलेसम्म चाहिँ।
हजुर हजुर हजुर। होइन, त्यो एउटा चाहिँ नि क्यारेक्टर हो। त्यो क्यारेक्टर कस्तो छ भन्दाखेरि त्यही हो कि आम नेपाली जनताले यो बुझ्नुपर्छ कि वडा अध्यक्ष भनौँ या त प्रधानमन्त्री भनौँ या त मन्त्री भनौँ या त कुनै पनि जिम्मेवारी अङ्गमा बसेका मान्छेलाई अनावश्यक दुःख नदिने किसिमले चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। अनि मात्रै त्यो निर्णायक ठाउँमा बस्ने मान्छेले स्वच्छ स्पन्दन भएर चाहिँ के छ भन्दाखेरि राम्रो डाइरेक्सनमा काम गर्छ जस्तो लाग्छ। त्यसकारण अनावश्यक काम लिएर अनावश्यक दुःख दिने कुरालाई छोडेर विकासको कामलाई लिएर सामाजिक हितलाई ध्यानमा राखेर त्यो लिएर त यहाँहरू आउनुभयो भने मेरो तर्फबाट गर्नु सक्ने काम हर हमेसा मेरोबाट काम हुन्छ।
अहिले तपाईँले ठ्याक्कै अहिले तपाईँले शपथ ग्रहण गर्नुभएको पनि लगभग लगभग कति 10-15 दिन भइसक्यो।
भइसक्यो।
के के गर्नुभयो यो अवधिमा, केही गर्नुभएको छ कि?
होइन, अब खास भनौँ भने वडामा त्यही हो। खास चाहिँ के छ भन्दाखेरि नाता प्रमाणित को त्यो सिफारिस, अनि एउटा विडम्बना कस्तो छ भन्दाखेरि यो 15-16 सालको चाहिँ नागरिकता लिइराखेको नेपाल सरकारसँग त्यो पनि छैन भन्छ, त्यसको प्रतिलिपि लिनु पर्यो। भनेको मतलब के छ भन्दाखेरि अब स्थानीय सरकार भनेको स्थानीय निर्वाचनबाट यो वडा भनेको चाहिँ स्थानीय सरकार हो। त्यसकारण यो स्थानीय सरकारलाई बलियो पार्नको लागि स्थानीय जनता पनि एकदमै चनाखो भएर आउनुपर्छ। किन भन्दाखेरि वडाबाट सिफारिस नलिएसम्म कुनै पनि काम नबन्ने भएको हुनाले त्यसको अर्थ यो होइन कि वडा अध्यक्ष नै सर्वे सर्वा भनेर मैले भन्नु खोजेको होइन। त्यसमा चाहिँ आम मतदाताहरूले पनि यो बुझिदिनु पर्यो कि अब यो वडा अध्यक्ष भनेको स्थानीय सरकार हो, यो सरकारलाई हामीले सफल पार्नुपर्छ। अनावश्यक हामीले दुःख दिन जानु हुँदैन। यो वडा अध्यक्षलाई दुःख दिनु, यसलाई यसरी ह्यालक्याल गर्ने, सायद विपक्षीहरूलाई पनि यसलाई असफल बनाउने भन्ने किसिमले त्यसरी सोच्नु हुँदैन। अबको 21औँ शताब्दीको चाहिँ नेपाललाई वडालाई चाहिँ विकास गर्नुको लागि तपाईँ हामी सबै सम्पूर्ण पक्ष विपक्ष नबनिकन एकदम स्वच्छ मनले एउटा मलाई चाहिँ के छ भने कविता एउटा याद आयो कि चाहिँ यो कवि चाहिँ श्रीचरणज्यूले भन्नुभएको लेख्नुभएको छ, आत्मा भुले सब अन्धकार, आत्मा खुले सब ज्योतिधार। त्यसकारण चाहिँ आम नेपाली जनताले पनि यो बुझिदिनु पर्यो कि यो आत्माले खोल्नुहोस्, आत्मालाई बन्द नगर्नुहोस्। आत्मालाई खोलेर जानुभयो भने तपाईँ जहाँ जानुहुन्छ तपाईँ सफल पाउनुहुन्छ।
भनेपछि यो दिमागको ढक्कन चाहिँ जहिले पनि ओपन गर्नु पऱ्यो होइन, जहिले पनि। अघि तपाईँले भन्नुभयो यो नागरिकता रहेनछ भनेर, यहाँ त के हुन्छ भनेदेखि सेलिब्रेटीहरूको चाहिँ नि कतिको चाहिँ नि फोटोसहितको मतदाता नावलीमा नामै छैन होइन, त्यो ऊ नै छैन, त्यस्तो पनि भइरहेको छ नि त। त्यो तपाईँले भन्नुभयो ठ्याक्कै मलाई सम्झना आयो।
होइन यो के भइदियो भन्दाखेरि एक त चाहिँ के छ भन्दाखेरि 19 वर्षपछि यो स्थानीय चुनाव भएको हुनाले पनि अब फेरि चाहिँ नि यो विगत चाहिँ नि के छ भन्दाखेरि चुनावबाट पनि चाहिँ आम नेपाली जनताले यो सङ्घीयता आइसकेपछि अथवा चाहिँ 2046 साल आन्दोलनबाट चाहिँ आइसकेपछि पब्लिकले त्यति राम्रोसँग चाहिँ रेस्पोन्स पाएको छैन। त्यसकारण चाहिँ के छ भने यो नेपाली यो दलीयको चाहिँ एउटा कमजोरी पनि हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। म नेपाली कङ्ग्रेसको कार्यकर्ता, नेपाली कङ्ग्रेसको सिपाही भएको नाताले पनि मैले स्वीकार्नुपर्छ। के त भन्दाखेरि दलगतहरूले पनि चाहिँ आम नेपाली जनताले जुन चाहेको हो, जुन विचार गरेको हो, त्यो विचारबाट हामी हिँडी नसकेको हो। उदाहरणको लागि म तपाईँलाई के भन्छु भन्दाखेरि सदनबाट चाहिँ के छ भने चुन्नुपर्ने प्रधानमन्त्री हामीले खिलराजजीलाई चाहिँ प्रधानमन्त्री बनायो। यो चाहिँ सबभन्दा चाहिँ कमी कमजोरी हो। किन भन्दाखेरि बहुदलीय व्यवस्थामा दलले शासन गर्ने हो, व्यक्तिले शासन गर्ने होइन। त्यसकारण आम नेपाली जनतालाई के मनमा परेको छ भन्दाखेरि यो दलले पनि केही गर्दैन कि भन्ने किसिमको चाहिँ के छ वितृष्णा अलिअलि फैलिराखेको छ। त्यसकारण आम मतदाताहरूले यो भोट दिएर के हुने हो र, यो यसमा चाहिँ म त चुप लाएर बस्छु भन्ने पनि छ। र चाहिँ दोस्रो कुरा के छ भन्दाखेरि को को चिन्ने नचिन्ने मान्छेले किन भोट हाल्ने भन्ने पनि छ। तर त्यो होइन, आफ्नो मताधिकार भनेको प्रयोग गर्नुपर्छ र आफू जहाँ बसिराखेको हो त्यो मतदाता नामावलीमा नाम चढाउनै पर्छ, त्यो मतदाता परिचय लिनै पर्छ। तपाईँ भोट खसाल्न जानुहोस् या नजानुहोस्, त्यो चिजबाट के छ भने त्यो त सेमी नागरिकता हो नि, नागरिकता पत्र हो नि। यदि तपाईँको नागरिकता हरायो भने त्यही मतदाता परिचय पत्रबाट तपाईँको धेरै काम बन्छ।
हामीले यति कुरा चाहिँ धेरैलाई थाहा नहुन सक्छ, हामीले बारम्बार पनि भनिरहेको हुन्छ, टेलिभिजनबाट, रेडियोबाट, विभिन्न पत्र पत्रिकाबाट भनिरहेको हुन्छ, तर पनि थाहा हुँदैन होइन। होइन बुवा, एउटा कुरा त्यो भयो। अर्को कुरो चाहिँ अब तपाईँको कलाकारिता चाहिँ के हुन्छ बुवा अब यो?
होइन, कलाकारिता म मर्न त दिँदै दिँदैन।
किन भन्दाखेरि अब त्यही कलाकारिताबाट नै चाहिँ पूर्वदेखि पश्चिम महाकालीका जनताले मलाई चिनाएको छ। त्यो ऋण त मैले जनतालाई त दिनुपर्ने छ। त्यो मप्रति धेरै जनताले आशा पनि गरेको छ। यो मान्छे चाहिँ के वडा अध्यक्ष लड्नु नपर्ने मान्छे वडा अध्यक्षमा लड्न आयो भन्ने गुनासो धेरै पनि छ। किन भन्दाखेरि मेरो राजनीतिक जीवनको कुरा गर्ने हो भने 2033 साल बीपी कोइराला गणेश मान्जी स्वदेश आगमन भइसकेपछि निरन्तर अहिलेसम्म चाहिँ पनि म लागिराखेको हुनाले आम नेपाली जनता अथवा मेरो शुभचिन्तकहरू र नेताहरूले पनि मलाई चाहिँ भनिराखेको छ के त भन्दाखेरि निलकाजी हार्छ कि भन्ने डर पनि थियो उहाँहरूलाई। किन भन्दाखेरि निलकाजी अब त्यस्तो पर्फर्मेन्स भएको कुनै आन्दोलनमा पनि चाहिँ निलकाजी बिना आन्दोलन भएकै छैन भने पनि हुन्छ। म जहिले पनि अग्रणी भूमिका खेल्ने मान्छे भएको हुनाले म अहिले आएर चाहिँ के छ भन्दाखेरि म तपाईँको यो रेडियो मार्फतबाट केही एउटा सन्देश दिन चाहन्छु भन्दाखेरि 2060 सालदेखि जुन वडामा मैले यो चुनाव जितेको छु त्यो वडामा अहिलेसम्म तपाईँको कङ्ग्रेसले जितेको छैन। त्यसको लागि पनि म चुनाव लडेको। मेरो जीवन मेरो चाहिँ राजनीतिक जीवन मैले दाउमा राखेर चाहिँ म चुनावमा लडेको।
भनेपछि तपाईँले रेकर्ड ब्रेक गरिदिनु भयो त।
यदि क्रमका राशि त्यो यो चुनावमा म हारेको भए मेरो राजनीति समाप्त हुने थियो। तर पनि मलाई कन्फिडेन्स छ, जनताप्रति विश्वास छ, मतदाताप्रति म विश्वास छ। त्यसकारण मैले त्यस्तो चाहिँ के छ भने खतरनाक ठाउँमा म चाहिँ लडेर मैले नेपाली कङ्ग्रेसलाई जिताएर छोडेँ। त्यसको लागि आम मतदातालाई चाहिँ तपाईँको मार्फतबाट आम नेपाली जनतालाई म विशेष गरिकन मुरी मुरी धन्यवाद दिन चाहन्छु।
कलाकारहरू खासमा चाहिँ राजनीतिमा आउनु हुँदैन होइन, कलाकारहरूलाई चाहिँ राजनीतिमा गयो भने एउटा झुन्डको मात्रै कलाकार हुन्छ भनेर भन्छ नि त। नि
होइन, मैले अघि पनि भने कुनै व्यक्ति पनि त्यसमा कसैले पनि राजनीति गर्नुहुन्न। के राजनीति गर्ने मान्छेले राजनीति चाहिँ दलको सदस्य नै हुनुपर्छ, राजनीति उसले मात्रै गर्नु पाउँछ भन्ने त होइन नि। नेपालको कानुन अनुसार जसले पनि चाहिँ के छ भन्दाखेरि राजनीति गर्न पाउँछ। आज तपाईँ हेर्नुहोस्, किशोर थापाको कुरा गर्नुहोस्, अरू थाहा हेर्नुहोस्, तपाईँको व्यक्ति स्वतन्त्रबाट उठेर पनि त्यत्रो भोट लिइराखेको छ नि। राजनीति गर्न पाउँदैन भन्ने त छैन नि। यो त तानाशाही युग त होइन, यो त दलीय शासन भएको हुनाले जसले पनि आफ्नो मताधिकार युज गर्न सक्छ, जो पनि उठ्न सक्छ, आफूसँग भएको भावना आम नेपाली जनतासँग सेयर गर्न सकिन्छ। त्यो पनि एउटा उपलब्धि हो नि। त्यसकारण बहुदलीय व्यवस्था एकदम उपलब्धि हो। त्यो बहुदलीय व्यवस्थालाई स्थिरता राख्नको लागि आम नेपाली जनताले चाहिँ नेताहरूलाई पनि समय समयमा घचघच्याउनुपर्छ।
कलाकारहरूमा आउनुभएको छ पछिल्लो समयमा रेखा थापा, कमल ओली दिदी हुनुहुन्छ होइन, केही कलाकारहरू आउँदै हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ, अरू कलाकारहरू पनि आउनुपर्छ। त्यसो भए तपाईँको विचारमा को को आउनुपर्छ जस्तो लाग्छ बुवा?
होइन, अब यो कलाकार क्षेत्रमा राजनीति भनेको अब मेरो आफ्नो विश्लेषण के छ भन्दाखेरि राजनीति भनेको विशुद्ध सामाजिक क्षेत्र हो। त्यो सामाजिक क्षेत्रमा सामाजिक हक हितको लागि हित गर्नुको लागि कसैले पनि बन्देज त छैन। त्यसमा कलाकार आउनुपर्छ। यो अवस्थामा किन आउनुपर्छ भन्दाखेरि नेपाल जस्तो सानो देशमा कला क्षेत्रमा चाहिँ कला क्षेत्र प्रयोग गरेर अथवा आफ्नो कला प्रदर्शन गरेर जुन चाहिँ के छ भन्दाखेरि दैनिक चलाइराखेको छन्, यो अन्त देशको तुलना गर्ने हो भने नेपालका कलाकारहरूले एक छाक पनि खान नसक्ने अवस्था छ। त्यस्तो अवस्था पनि नेपाली कलाकारहरूले आफ्नो चाहिँ के छ भने राष्ट्रियता र नेपाली जनताको लागि के गर्नुपर्छ भावना राखेर नै चाहिँ के छ भन्दाखेरि कलाकार क्षेत्रमा लगाइराखेको छ।
यो खासमा कलाकारहरूले राजनीतिमा त्यति धेरै सफलता प्राप्त गरिरहेको छैन नि, तपाईँले कसरी हेर्नु भएको छ त?
त्यस होइन, किन त्यो सफलता र असफलता भनेको त्यो आफूमा डिपेन्ड हुनु हो। त्यो र त्यो सङ्घर्षमय जीवन हो कि तपाईँलाई चाहिँ कुनै पनि तपाईँले भात पाकेको भात तपाईँले दिनै बित्तिकैमा तपाईँले सरसर त खान त सक्दैन, त्यसलाई चिसो बनाउनु पर्यो अनि ठिक्क हुनु पर्यो अनि मात्रै तपाईँले खान सक्नु। त्यसकारण धैर्यता हुनुपर्छ। चाहे राजनीतिमा भनौँ, चाहे तपाईँको अब कला क्षेत्रमा भनौँ या जे क्षेत्रमा भनौँ, जसले धैर्यता राखेर काम गर्छ उसले सफलता पाउँछ।
तपाईँले हेर्नु भएको छ नि कलाकारहरूमा चाहिँ यो कलाकारहरू चाहिँ राजनीतिमा आए हुन्थ्यो, यिनीहरूले चाहिँ के गर्छ भन्ने लाग्छ तपाईँलाई? को को छ भन्नु त तपाईँको नजरमा अहिलेको कलाकारहरूमा?
होइन, कलाकारहरूलाई चाहिँ आम नेपाली जनताको त्यो माया ममता छ, त्यो ध्रुव शक्ति हो।
त्यो मध्येमा को को आइदियो भने चाहिँ कलाकारले यसले चाहिँ राम्रो गर्न सक्छ, कलाकारको हकहितको लागि देशको लागि यसले केही गर्न सक्छ भने तपाईँको नजरमा को को छ?
होइन, मैले चाहिँ यो यही कलाकार हुनुपर्छ भन्ने त छैन। हेर्नुहोस्, एउटा मैले अघि पनि यहाँलाई मैले अभिव्यक्ति दिइसकेँ, भनिसकेको छु, यो विशुद्ध सामाजिक क्षेत्र हो। सामाजिक मैले एकचोटि महजीलाई के भनेको छु भन्दाखेरि यो दलहरूले चाहिँ के छ भन्दाखेरि अलिकति रङ ट्र्याकमा गइराखेको छ है। तपाईँहरू जस्तो चाहिँ के छ भन्दाखेरि पूर्वदेखि पश्चिम महाकालीका जनताले तपाईँले मन पराएको छ, तपाईँहरूलाई मन पराएको छ, नेपाली जनताको ढुकढुकी हो तपाईँहरू। त्यसकारण तपाईँहरूले एउटा विज्ञप्ति निकाल्नुहोस्, तपाईँहरूले चाहिँ के छ भन्दाखेरि यो राइट ट्र्याक्सनमा ल्याउनुको लागि तपाईँहरूले एउटा आन्दोलन भनेर एउटा चाहिँ सभा गर्नुहोस्, एउटा के गर्नुहोस्, तपाईँहरू चुप लाएर नबस्नुहोस् भनेर मैले महजीलाई बारम्बार भन्ने गर्छु। कारण किन भन्दाखेरि उहाँहरू पूर्वदेखि पश्चिम महाकालीका जनताको ढुकढुकी भएको हुनाले त्यो कुरालाई सुनेर चाहिँ के छ भने राजनीति गर्ने नेताहरूलाई अलिकति चाहिँ घचघचाउन सकिन्छ कि भन्ने किसिमले त्यो हिसाबले मैले भनेको हो। तर एउटा विडम्बना के छ भन्दाखेरि कलाकारहरूले पनि राजनीति गर्नु हुँदैन भन्ने पक्षमा त छँदै छैन, तर कलाकारहरूले पनि के बुझिदिनुपर्छ भन्दाखेरि राजनीतिमा आउने बेलामा चाहिँ के छ भन्दाखेरि आफू कुन धरातलमा छ, कुन स्थितिमा छ, त्यो राजनीति आफ्नो क्यारियर हुन्छ, आफ्नो कार्यकर्ता हुन्छ, आफ्नो चाहिँ पार्टीको चाहिँ लाइन हुन्छ, त्यो लाइन अन्तर्गत हामी बसेर चाहिँ काम गर्नुपर्छ। एक्लो व्यक्तिले त गर्न सक्ने त केही पनि छैन।
मैले केही सामाजिक सञ्जाल समय फेसबुक अथवा ट्विटरहरूमा हेर्दाखेरि चाहिँ मदन दाई हरिदाईलाई चाहिँ राष्ट्रपति प्रधानमन्त्री बनाउने, त्यसपछि गएर राजेश हमाल, धुर्मु सुन्तले, त्यसपछि गएर अन्य कलाकारहरूलाई चाहिँ होइन विभिन्न मन्त्रीहरूको मन्त्रीमण्डलमा दिएको राखेको एउटा विस हुन्छ नि, एउटा मतलब फ्यानहरूले अथवा जनताहरूले चाहिँ त्यो राख्नु भएको छ नि, त्यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि यो क्षेत्रलाई चाहिँ राजनीतिक पार्टीका नेताजीहरूले पनि यो विचार गर्नुपर्छ कि चाहिँ कलाकारहरूको अवस्था, यो देशको अवस्थालाई चिरेर अगाडि बढ्ने हो भने राजनीतिक पार्टीहरूले, सिङ्गो राजनीतिक पार्टीहरूले मात्रै गर्न सक्दैन। त्यसको लागि चाहिँ कलाकारहरूको पनि त्यतिकै भूमिका छ। कलाकारहरूको भूमिका त्यो नभएको भए चाहिँ आज बहुदल पनि आउने थिएन। त्यसकारण कलाकार भनेको त यो राष्ट्रको एउटा गहना हो, एउटा यस्तो गहना हो, यो त्यसले चाहिँ के छ भने देशमा राजनीति उथलपुथल पनि गर्न सकिन्छ। उदाहरणको निम्ति म तपाईँलाई के भन्छु भन्दाखेरि महजोले 46 सालको आन्दोलनको सन्दर्भमा उहाँहरूले कत्रो योगदान गर्नुभएको थियो। पञ्चायत ताकामा आम नेपाली जनताको मानव अधिकार संरक्षण गर्नुपर्छ, यो सुनिश्चित हुनुपर्छ, प्रजातन्त्र आउनुपर्छ भनेर चाहिँ उहाँहरूले हास्य व्यङ्ग्यबाट चाहिँ पञ्चायत व्यवस्थाले कस्तो मार्मिक चाहिँ प्रहार गर्नुभयो। सायद राजनीतिक पार्टीले त्यति प्रहार गरेको भए त्यो बेलामा धेरै मान्छेहरूलाई मार्ने थियो, तर कलाकारले मार्न सकेन। त्यो भनेको के छ भन्दाखेरि राष्ट्रको एउटा चाहिँ ठुलो जिम्मेवार व्यक्ति भएको नाताले त्यो राज्यले पनि चाहिँ कलाकारलाई हस्तक्षेप गर्न सकेन। त्यो ठुलो योगदान छ। त्यसकारण म सम्पूर्ण कलाकारहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि कलाकारहरूले पनि आफ्नो धर्म छोड्नु हुँदैन, आफ्नो राष्ट्रलाई चाहिँ के छ भने बचाउनुको लागि आफूले गर्न सक्ने त्यो योगदान चाहिँ जहिले पनि गर्नुपर्छ र निरन्तरता भइराख्नुपर्छ भन्ने मेरो भावना छ।
तपाईँ जस्तो मान्छे वडा नम्बर 25 मा चाहिँ वडा अध्यक्ष हुनुभएको छ होइन, तपाईँको कार्यकाल एकदम सफल रहोस् होइन।
हजुर
तपाईँसँग मेरो कुराकानी, मलाई कुराकानी गर्न धेरै रहर थियो होइन, मैले त्यही भएर तपाईँसँग मैले डाकेको हुँ।
हजुर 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 हजुर
अन्त्यमा तपाईँको अब वडा अध्यक्षका मान्छेहरूले पनि हेर्दै हुनुहुन्छ होला, जनताले हेर्दै हुनुहुन्छ होला, उहाँहरूको लागि केही छ तपाईँका शुभचिन्तकहरू, तपाईँका कलाकार, तपाईँको फ्यान, तपाईँ कलाकार, तपाईँको फ्यान पनि हुनुहुन्छ, उहाँलाई केही भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। होइन, विशेष गरिकन अब मेरो मतदाता त एक ठाउँमा छँदैछ, जसले मलाई मत दिएन तिनीहरूको पनि मलाई जिताउनुको लागि ठुलो हात छ। कारण किन भन्दाखेरि फलाना मान्छे उठिराखेको छ है, प्रसार प्रसार गरिराख्नु भएछ। मेरो मतदाता नभएकाहरूले पनि म हार्छ भनेर डर छ। कारण किन भन्दाखेरि उहाँहरू मेरो फ्यान छ। त्यसकारण उहाँहरूले मलाई यति सहयोग गर्नुभएको छ, यति सहयोग गर्नुभएको छ। मैले भनिहालेँ, 60 सालदेखि चाहिँ क्रान्ति भइसकेपछि अहिलेसम्म नेपाली कङ्ग्रेसको उम्मेदवार जित्न नसकेको ठाउँमा मेरो मतदाताले त मलाई भोट दियो, तर मेरो मतदाताले भोट दिलाउनुको लागि मेरा फ्यानहरूले, आम नेपाली जनताले मलाई सहयोग गर्नुभएको हुनाले ती भावना बोकेका मेरो मतदाताहरू, मेरो शुभचिन्तकहरू, मेरो फ्यानहरूलाई यो अवस्थासम्म ल्याइदिनु भएकोमा मेरो भित्री हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँ।
धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।